Hello guys, so it is day 3. आज चाहिँ अन्तिम दिन र तेस्रो दिन आज हामी फर्किँदै पनि छौँ। सो we have the अपार्टमेन्टको owner Sarik.
Sarik. Sarik, yes.
Sarik, okay, so he Sarik. हामी फेरि अब यहाँ ट्राभल्समा आइपुगेका छौँ। सो आजलाई चाहिँ आज सिटी टुर गर्न लाग्छौँ। सिटी टुर गर्न लाग्छौँ, बट 1 बजिसक्यो, केही खाएको छैन। त्यही भएर 1 बजीदेखि सुरु गर्ने भनेको, तर केही नखाएको भएर हामी चाहिँ केही टाइम खाना खानको लागि गर्छौँ, केही खाना। We order something, chicken Kiev with potato, अनि यहाँ चाहिँ rice with mushroom and chicken. Thank you. पैसा दिनु पऱ्यो है अहिले।
राख्नु दिउँ ल।
So we have some bread, bread पनि दिने रहेछन् र we have some baklava, Azerbaijani sweets. अजरबैजानमा आइसकेपछि यो Azerbaijani sweets will taste. Then we have some more sweets र will check it out कस्तो छ। मिठो छ। So guys, we are today in Azerbaijani capital, अजरबैजानको राजधानी बाकुमा छौँ। आज डे 3 र भर्खरै कोठाबाट चेकआउट गऱ्यौँ, किनकि आज हाम्रो बेलुका चाहिँ ट्रेन छ ब्याक टु जर्जिया। र अहिले 12-1 बज्यो, हामी करिब खाजा खाइसकेपछि अब we are taking the city trip in this car, private कारमा हामी चारजना साथीहरू। सो हामीसँग चाहिँ अजरबैजानी चालक ड्राइभर छन् र अब चाहिँ हामी हाम्रो यात्रा सुरु गर्दैछौँ। सो हामी चाहिँ फायर माउन्टेन जाँदैछौँ, जहाँ चाहिँ कन्टिन्युसली आगो बलिरहेको छ। We are pretty close to the fire mountain, करिब 1.5 किलोमिटर मात्रै छ। हामी आधी घन्टा जति, आधी घन्टा 45 मिनट जतिको ट्राभलमा, लगभग आधी घन्टा जतिको ट्राभलमा हामी यहाँ फायर माउन्टेन आइपुगेको छौँ, जहाँ चाहिँ कन्टिन्युस फायर बलिरहेको छ। अजरबैजानमा ग्यासहरू धेरै छ, त्यसैले पनि त्यो विभिन्न त्यो हिजो हामी मड भोल्क्यानो पनि देख्यौँ र अहिले यो fire mountain. So we'll see there. So finally we are entering inside. हामी भित्र जाँदैछौँ, सायद टिकट हो कि जस्तो छ। यहाँ टिकट काट्ने ठाउँमा लाइन लामो छ। हामी चाहिँ अब घुम्दैछौँ सहर। मसँग हामी चारजना छौँ, दुईजना साथीहरू अनि एउटा साथी चाहिँ मेरो जर्मनीको सागर पौडेल।
Hi guys,
सो हामी यसअघिको ट्रिपमा पनि थियौँ, कहाँको
रोमानिया।
रोमानियाको ट्रिपमा पनि थियौँ। के छ अनि हामी फर्स्ट यो फायर माउन्टेनमा गयौँ, यसको के छ यसप्रति चाहिँ कस्तो लाग्यो?
फायर माउन्टेन चाहिँ अब सुरुमा एकचोटि आउनको लागि के रहेछ त, अब बाकुमा, अब बाकुको एउटा राम्रो ठाउँ घुम्नको लागि भनेर चारैतिर ट्राभल एजेन्सीमा यताउता हेर्न पाइन्छ। एकचोटिको लागि हेर्नको लागि ठिक छ, not bad I would say.
Okay, यो सिटीभन्दा अलिकति केही पर पनि थियो र अब चाहिँ हामी सिटीभित्रकै कुनै ठाउँहरू जान्छौँ। So we are continuing our journey. हामी चाहिँ जर्नी अगाडि बढाउँदैछौँ। So we are pretty close. So देख्न सक्छौँ हामी हैदर अली सेन्टर। यो सेन्टरको मैले कुरा गरिहालेँ, 2007मा निर्माण भएको थियो र नेपालका प्रधानमन्त्री पनि केही समय अगाडि यहाँ आएका थिए। सो हामी यसलाई अलिकति तलबाट राम्ररी पनि हेरौँ। अलिकति तलपट्टि त्यहाँ फोटो खिच्ने ठाउँहरू पनि छ। हामी यो हैदर अली सेन्टरबाट अब चाहिँ निस्किँदैछौँ। We are going to now next place, अर्को प्लेसमा जाँदैछौँ। सो यो प्लेसको कुरा गरिहालेँ, यो ठाउँ 2007मा बनेको, यो एज अ म्युजियम जस्तो, एक्जिबिसन सेन्टर जस्तो छ यहाँ।
र हामीले अलिकति वरिपरि बाहिर इन्भाइरोमेन्ट पनि हेऱ्यौँ। So it's pretty nice, यो राम्रो थियो। सो अब चाहिँ हामी अर्को ठाउँमा जान्छौँ, let's see. Guys, अहिले चाहिँ हामी लिटल भेनिस भन्ने ठाउँमा छौँ, एज I said before होइन। यसको पछाडि चाहिँ कार्पेट म्युजियम छ र यो लिटल भेनिस चाहिँ सायद यहाँ पानी पानी बनाइएको छ। यो मलाई लाग्छ मेन मेड, यो सेल्फ मेड बनाइएको, आर्टिफिसियल बनाएको हो। र यहाँ पानी छ, अलिकति सानो सानो डुङ्गाहरू पनि छन् र केही पार्क जस्तो छ। It's pretty nice place. पार्कहरू माथिपट्टि पनि छ, पार्कहरू धेरै नै देखियो बाकुमा। सायद यो चाहिँ यिनीहरूले टुरिस्ट बनाउनको लागि, टुरिस्ट हब बनाउनको लागि पनि यस्तो पार्कहरू बनाएको हुनसक्छ। र यो ठुलो छ पार्क उतापट्टिसम्म, will see around. र यसको उतापट्टि चाहिँ क्यास्पियन सी छ। क्यास्पियन सी जुन संसारको सबभन्दा ठुलो लेक हो, संसारको सबभन्दा ठुलो ताल। फ्रेस वाटर लेक चाहिँ सुपेरियर हो भने संसारको सबभन्दा ठुलो ताल चाहिँ क्यास्पियन, जुन चाहिँ हामी हेऱ्यौँ भने वरिपरि थुप्रो कन्ट्रीहरू छन् यो वरिपरि, like Russia, Iran, Azerbaijan, Turkmenistan, Kazakhstan, Turkey पनि सायद छ त्यसमा। So will walk see around, हामी हेरौँ एकछिनलाई how does it look. र मैले भनिहालेँ यो चाहिँ क्यास्पियन सी हो। पछाडिपट्टि हामी देख्न सक्छौँ क्यास्पियन सीबाटै अजरबैजानमा चाहिँ धेरै त्यो तेल र ग्यासहरू निक्लिने हुन्छ। उतापट्टि क्यास्पियन सी। यसको यो लिटल भेनिसको यतापट्टि यो चाहिँ मल हो, जुन मल चाहिँ अहिले बन्द छ, सायद कन्स्ट्रक्सन या केसैमा होला। स्ट्रक्चर चाहिँ अलिकति लोटस टेम्पल जस्तो पनि छ। So
Yes guys, today we are in Little Venice, and you know why this is called Little Venice? Because it exactly looks similar like Venice. There are small small lakes and boats floating on the lakes. It's beautiful especially when you come in summer, it will be so relaxing to chill out with your friends. Guys, this is the must visit place in Baku, Little Venice. Come on guys, we'll show you more. YouTube video.
Photograph.
yeah, so these guys are from Azerbaijan.
YouTube.
Da.
You speak English?
Yes, yes. My name is Nijat.
Nijat. Okay, nice to meet you.
Senin?
Prakash.
Si.
Prakash.
Prakash. Senin?
Sagar.
यो लिटल भेनिस थियो, त्यो चाहिँ हामी त्यहाँबाट निस्केर अब अर्को ठाउँमा जाँदैछौँ।
Be crazy. The contact.
हामी चाहिँ अहिले यो मेडेन टावरनिर आइपुगेको छौँ। सो हामी देख्न सक्छौँ त्यो हो Maiden Tower on the background. So will go inside and see. यहाँबाट भित्र गएर हामी हेर्छौँ। अहिले चाहिँ हामी ओल्ड सिटीमा छौँ र ओल्ड बाकु हो यो। ओल्ड बाकुमा अलिकति घुम्छौँ हामी। अघि चाहिँ अरू ठाउँहरूमा घुम्यौँ, Heydar Ali centre, Maiden Tower, त्यो लिटल भेनिस, यो ठाउँहरूमा घुम्यौँ भने अब चाहिँ हामी यो एकछिन ओल्ड सिटीमा एकछिन केही बेर यता यसलाई हेरेर अब will go for the dinner and then will go back to Georgia. Train छ हाम्रो राति 11:30 बजे। यति बेला हामी ओल्ड टाउनको वरिपरि छौँ र हामी ओल्ड टाउनमा हेर्छौँ के कस्तो छ। यो ठाउँ चाहिँ बेलुकाको खानाको लागि पनि निकै आकर्षक देखिन्छ र यो रातिको समयमा झिलिमिली बत्तीले गर्दा पनि निकै नै आकर्षक देखिरहेको छ ओल्ड टाउन। सो हामी चाहिँ एकछिन यो साइडतिर जान्छौँ र हेर्छौँ के कस्तो छ। So let's follow. अहिले हामी ओल्ड टाउनमा छौँ, बाकुको ओल्ड टाउनमा। सो यो बेलुकाको पख करिब 6-7 बजेको छ र हामीले हिजोको ब्लगमा हेऱ्यौँ, त्यहाँ फ्लेम टावर थियो। त्यो फ्लेम टावर अहिले देख्न सकिन्छ। रातिको बेलामा एकदम आगोको फ्लेम जसरी त्यो आगोको फ्लेम जसरी बलिरहेको छ। We can see from the close look. यो चाहिँ अहिले हामी फाउन्टेन स्क्वायरकै पेरिफेरीमा छौँ। त्यहाँनिर छ फाउन्टेन स्क्वायर र अजरबैजान बाकुको यो ठाउँलाई चाहिँ रेड लाइट एरिया पनि भन्ने गरिन्छ। यो फाउन्टेन स्क्वायरमा चाहिँ राति चाहिँ अब त्यस्तो ऊहरू पनि भेटिने अथवा यौनकर्मीहरूको लागि पनि चाहिँ फेमस भनिन्छ आर्टिकलहरूमा पढेअनुसार चाहिँ। सो यो चाहिँ फाउन्टेन स्क्वायर हो, अलिकति प्रसिद्ध ठाउँ, like centre of the Baku. यो चाहिँ बाकुको मुख्य केन्द्र चाहिँ हो यो। र यो हामी वरिपरि यहाँ नजिकै ओल्ड सेन्टर, ओल्ड टाउन पनि छ, मेडेन टावर, ओल्ड सिटी र सबै यो नजिकै पनि छ। सो यहाँ चाहिँ विभिन्न मान्छेहरू एकदम चहलपहल देखिन्छ यहाँ। खाना खायौँ, खाना मिठो थियो, नेपाली खाना, त्यो विभिन्न परिकार बनाउनु भएको रहेछ। हामी अहिले करिब 8:40 हुन लाग्यो। हाम्रो ट्रेन चाहिँ 11:40मा छ। सो हामी चाहिँ केही बेर एकछिन चाहिँ बस्छौँ, किनकि अहिले स्टेसन गएर पनि केही खासै केही काम छैन। सो हामी 1.5 घन्टामा निस्किन्छौँ, करिब 10 बजीतिर सायद निस्किनुपर्छ। या र उहाँहरूले केही आफ्नो यहाँ बिजनेसको कुराहरू सुनाइराख्नु भएको थियो। धेरै लगानी गरेर आउनुपर्ने अनि लगानी धेरै भएको तर यहाँ चाहिँ सोचे जस्तो नभएको कुराहरू उहाँहरूले आफ्नो दुःखहरू पोख्नु भएको थियो। र बिजनेस भिसामा आउनुभएको छ र बिजनेस यहाँ गर्नको लागि पनि 5जना स्टाफ राख्नुपर्ने त्यस्तो बाध्यकारी नियमहरू पनि रहेछ। So it's pretty challenging नै रहेछ। फाइनली हामीले चाहिँ एटिएम भेट्यौँ बल्ल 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 एउटा चाहिँ यहीँ नजिकै। सो अब चाहिँ we are waiting for the taxi. So हामी चाहिँ अब जाँदैछौँ फाइनली। यहाँ नेपाली रेस्टुरेन्ट थियो। So it was nice trip to Baku. बाकुको अब लगभग हाम्रो सकियो। अब हामी चाहिँ रातिको 11 बज्न लाग्यो। अब केही बेरमा हाम्रो जर्जियाको राजधानी तिब्लिसीको लागि फेरि ट्रेन छ।